Guys, it's day 4. हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? राइट, हामी कोकरसिङ जाँदैछौँ। अनि हामी सबजना रेडी छौँ। अनि we are just about to board on the car. अब कहाँ भनेको?
आयो।
एक्सप्रेस।
खोइ, ठुलो झोलामा हो कि?
कुन चाहिँ ठुलो झोला? कस्तो अहिले भन्नुहुन्छ फेरि। कुन चाहिँ ठुलो झोला भन्नु न मम्मी। Guys, look. Guys, म चाहिँ सबैजनाको handyman, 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 handyman.
Hello guys, हामी चाहिँ आइसक्यो बन्जी जम्पतिर।
भुतवाला ढोका चाहिँ खोलिदिएर।
झोलाहरू ल्याएन है।
ड्याडी, त्यहाँ मेरो टोपी, टोपी।
टोपी चाहिँ किन आँखाको पिङ्क कलरको ल्याइदे। हामी जाँदैछौँ कोकरसिङमा। ल्याइदे। ल,
समातेर जानुहोस्।
बिचमा होइन।
हिँड्नुहोस्, हिँड्नु।
ल गाइस, माथि खासाको धुवाले यस्तो गाह्रो भएको छ है। हजुर पनि देख्न सक्नुहुन्छ। सानीहरू चाहिँ आउँदैछ अरे। हामी चाहिँ जाँदैछौँ मन्दिर। अनि 9 बजिसकेको छ। मेरो हालत हेर्नुहोस् न चिसोले। सो अब यो पुलमा चाहिँ म एकछिन बन्द गर्छु गाइस। ओ, हामी पुगिसक्यो पारी। यस्तो राम्रो छ है। यसलाई चाहिँ बन्जी रिसोर्ट पनि भन्छ। नाक बन्द भएर पुरै के हो भइरहेको छ। म हजुरहरूलाई देखाउँछु। Welcome back to my YouTube vlog, it's me Rojina. आज डे 4। एकदमै मनलाई शान्ति दिने ठाउँमा आएको छु, कोकरसिङमै। जो जो आउनुभएको छ उहाँहरूलाई थाहा छ, जो जो आउनु भएको छैन, जुन यो बन्जी जम्पबाट जाने छ पारी। अनि म चाहिँ भयो भने है, भगवान्ले जुराउनु भयो भने सधैँ आउने कोसिसमा छु, तर जुर्दैन गाइज। त्यही भएर चाहिँ म चाहिँ जहिले पनि भ्याएसम्म मात्रै आउँछु। कहाँ जानु पर्यो?
ड्याडी।
किन? कहिले?
के हेरेको यार?
पानी छैन।
फेरि यहाँ एकछिन न हौ, अन्डा किन्नु पर्ने यहाँ अन्डा। कोही पनि छैन त। ल, यहाँसम्म आएछ नि है मम्मी धुवा त। ल गाइस, जाडो महिनामा चाहिँ साह्रै जाडो हुने, गाह्रो हुने। मलाई चाहिँ लुगा धोएको थिएँ, लुगा धोएकोले खोकी लाग्यो। के भनेको? अब सबै खोल्नु हुँदैन त्यसरी। आहा, सिधा गरेर टेकेर खुट्टा। हाँ, केही न केही।
ए, डब्बामा।
पिँडालुहरू।
तरुलहरू बिहान उसिनेर।
त्यही जानु खाँदैन हुन्छ।
मम्मी, मम्मी, दादाले अझै त्यो भन्छ।
बुढै अन्डे भोलि।
खोइ।
त्यो गाडीमा त्यसो माथि गएर सामान हालेर लैजाने।
हजुर। लुगा माथि सारेर लाउन भनेको मान्दैन। फोन गर भनेको, फोन गर भनेको।
दिमागै छैन है राम्रो।
होला नि।
त्यो तलको माइलाले त त्यो मन्दिरको छेउबाट कति मारी लिएर आउँदैछ।
आइपुग्यो। बाँदर आउँछ बाँदर। माथि चाहिँ ढोका लाग्छ जस्तो। आँखा त पहिला नि आएको थियो। आँखा त याद छ कि छैन? सानो थियो आँखा त। यदि कतिचोटि आयो थाहा छ तिमीलाई? First time.
मलाई याद छ, अप्सरा सानीहरूसँग आएको थियो। चिन्माहरू।
आइपुग्नु लाग्यो।
फोन आयो।
हिजो चार्ज गरेर राख्नु पर्दैन?
मैले चार्ज गरिरहेको छु।
20% भयो भने बन्द भयो।
हजुर।
दादाको 20% भयो भने बन्द हुन्छ।
हो।
दादालाई।
दादाको ट्याब दादालाई थाहा हुन्छ नि त अनि। लौ, अब हामी जाँदैछौँ पूजा गर्नु।
अब ऊ त्यहाँ फुकाल्नुपर्छ, झन् फोहोर हुन्छ नि।
मजाले खाने मैले त्यही भएर। ल, बाबु, भिडियो बनाऊ यसो।
जाउँ जाउँ।
नहाल्यो।
कस्तो भारी छ यो त। यो त साँच्चीकै भारी छ। यहीँ खोलेर जानु। बसेर खोल्नु।
आएन, तिमी यहाँ बस्नु। आएन, यता बस्नु, म यसो। त्यो ब्यागमा मजा छ, मैले अर्को मजा ल्याएको। अँ, सबै यो कभर गरेको नि।
एकछिन है। म त त्यो जुत्ता नटेक्नुहोस् है।
मजा ल्यायो।
राख्नु होला नि, यहीँ राख्नु होला। यो चढाउने प्रसादहरू निकाल्नुपर्छ हो। त्यो एउटामा हाल्नु होला नि। त्यो ढेकी चाहिँ हातमा राख्नु पऱ्यो।
भगवान् देखाऊ त्यहाँबाट वरिपरि सबै चिजहरू।
भयो। सनी दाइहरू नि आउनु भइसक्यो।
अहिले पैसा हाल्नु, त्रिशुलको हाल्नुपर्छ।
पैसा।
ल्याउनुपर्छ।
पोखराको अन्डाको सट्टा अर्को सबै सराइ।
पैसा ल।
कुनै पोखरा अन्डा बुझेर सब बोकेर जानुभयो।
अब चाहिँ
धेरै जानु पाउने।
हामी
यहीँबाट गर्नु।
यहीँबाट।
भयो, मोबाइलहरू ब्यागमा हाल। अब यहाँ आइज सबैजना, यहाँ आइज। बाजेले पूजा गरेको हेर्नु त। अहिले चाहिँ यहाँ चाहिँ भित्र जान नदिने भनेर गरेको छ अरे। अनि सामान रेडी गरेर बाजे आफै जानुभएको छ पूजा गर्नलाई। अबि साइबाको खुट्टा के हो?
जुत्ता मेरो हो।
मोजा।
अब
Check out my socks.
यो चाहिँ डिजाइन गरेको।
ड्याडीको हेर्नु त, ड्याडीको।
तिम्रो
मेरो होइन।
एरिक त्यही छ भनिरहेछ मम्मीले।
कस्तो खतरा सरप्राइज।
सरप्राइज।
नमस्ते आइजु।
इबीहरू छ, हामी चाहिँ छ।
के भन्छ नि त्यो घुमाउँछ, ए, के भन्छ त्यो घुमाउँछ भन्नु न, के भन्छ?
मलाई आउँदैन। लो। ल है बच्चाहरू, यहाँ धुप बाल्न सानी आउनु। बाँदर आए, ढोका लगाए तल, ढोका लगाए तल, ढोका लाउ तल। ल, अब चाहिँ हाम्रो धुप बाल्ने।
अहिले हिँडेर कहाँ बनाएको?
एकछिन, अहिले लिनु लिनु, अहिले यहाँ घन्टी बजाउने अब यहाँ। अरे पोललाई। हस् हस्।
ओ गाइस, हाम्रो चाहिँ पूजा सकिसक्यो है। सबै भगवान्हरूलाई यहाँ सेतीमाई, भीम, सबै भगवान् हुनुहुन्छ, महादेव, पार्वती, गणेश। अनि अब चाहिँ टिका लाउने कार्यक्रम छ, बाजेको हातबाट प्रसाद। ल मेरो आहानालाई फर्स्ट टिका बाजेलाई।
यो रक्सी चाहिँ कहाँ चढाउँछ दाजु? बाजेलाई तल।
आर्जिया र साइबाजी लाइनमा छ, कन्या केटी रे।
म चाहिँ नलाएर आयो भने मान्दैन, म चाहिँ आउने, मोजा लाएर आउने होइन कि।
सरी,
यो चाहिँ यो चिसो छ नि, यो यसको चाहिँ यहाँ छानामा छुनु पऱ्यो कि तिम्रो, अनि पो तिमी आएको हुन्छ त। मोजा लाएर चाहिँ के हुन्छ, जुत्ता लाएर आएर चाहिँ के हुन्छ? बाबालाई।
ढोके गर बाजेले, भागे गर ल। पर एरिक त आज टाउको नुहाएर आएको हो।
ओ अनि बाबाले पोख्छ अनि छोरी।
मम्मीको पछाडिबाट खिच है, अझै पछाडिबाट खिच, अझै ढाड मात्रै आउनु पर्यो। भिडियो खिच भनेको यो बाँदरले डराएर। ल हामी चाहिँ अब जाँदैछौँ। ल गाइज, हामी चाहिँ अब फर्किने क्रम जारी छ। जाँदै लड्यो। अघि आउँदा हामी मात्रै थियो, अहिले फर्किँदा सबैजना थियो। भाउजूहरू चाहिँ फर्किनु लाग्नु भएको काठमाडौँ, सो त्यही भएर यहाँ बसेर दर्शन गरेर जानुभएको। अनि हामी चाहिँ अब के हुन्छ थाहा छैन। यति राम्रो दर्शनसँगै होइन थकान पनि थियो। अनि हामी चाहिँ के सोचेको थियो के भइदियो है, यत्रो दिनको टाइम लिएर आएको थियो, बट हामी चाहिँ फर्किनु पर्यो। अनि सँगसँगै त्यो जुन खासाको धुवाले गर्दा पनि यति इफेक्ट पऱ्यो कि हामीलाई है, कुरै नगर्नु। अनि हामी चाहिँ फेरि सानीहरू पनि फर्किनुहुन्छ अरे भन्नुभयो, अनि हामी पनि फर्किने भनेर छिटो छिटो हामी फर्किहालेँ। अरू प्रब्लम केही पनि थिएन। मलाई रुगा लागिरहेको छ, हजुरहरूलाई पनि थाहा छ, बच्चाहरूलाई पनि है। चिसो पनि थिएन क्या, चिसो पनि थिएन है, हाम्रो यहाँ काठमाडौँ जस्तो चिसो पनि थिएन, एकदम राम्रो थियो। तर के गर्नु, सोचेको जस्तो भएन। अनि हामी चाहिँ बेलुकाको 6:30 बजीतिर काठमाडौँ आइपुग्यो। एक्कासी म त फर्स्ट टाइम होला यसरी सुतेको गाइज, यति गाह्रो भएर है, सिटामोल खानु पर्यो। जुन धुवाले गर्दा गाह्रो भएको थियो नि, त्यो चाहिँ अब पानी नपरेसम्म गाह्रो हुन्छ भनेर राजेशले पनि काठमाडौँ जाउँ भनिराख्नु भएको थियो र हामी चाहिँ हिँडिहालेँ गाइज है। अब त्यस्तै छ अवस्था, जहिले पनि हामी जाँदाखेरि कहिले के कहिले के हुन्छ नै। अनि अब एकैचोटि जुरेको क्या फेरि सबै चिजहरू, जे हुन्छ राम्रै हुन्छ भने जस्तै। अनि म त सुतेर उठेर चिया खाइसकेपछि चाहिँ फ्रेस भयो। So thank you for watching.
Hello guys, आज चाहिँ हामी राजी खुट्टा दुखेर आएको हो। अनि
आज हामी हल देखाउने
आज हामी हल देखाउने।
हाम्रो चाइनिज चाइनाबाट किनेको।
हामी चाहिँ यहाँबाट किनेको।
यता लिएर
अब हामी देखाउँछ गाइस।
पछाडि देखाउनुहोस् त अब यस्तोहरू यसो समात। ल गाइज, अब चाहिँ हामी हजुरहरूलाई हल देखाउन गइरहेको छ। हामीले चाहिँ तिनवटा सामान किनेको छौँ, तिनटै हाम्रो युजको होला, हेरौँ।
के हो?
ओके, फर्स्टमा छ सेम कलरमा चिनीमालाई एउटा, हामीलाई एउटा।
सेम कलर। चिनीमालाई एउटा, हामीलाई एउटा।
यो बाल्ट्राको यो हामी एउटा खोल्दैछौँ, अर्को चाहिँ चिनीमालाई दिनेछौँ।
प्राइस पनि यस्तो राम्रो सस्तो छ।
प्राइस पनि यस्तो राम्रो सस्तो। उयो कत्रो ठुलो।
ओके।
दिदी, सिधा राख्नु, सिधा राख्नु नखोलिकन।
गाइस, कफी बिटरको हो।
जुम नगर्नु।
दिदी, सिधा नगरी खोल्न यता न, यो सिधा राख्नु न। ए, यत्रो ठुलो।
गाइस, यस्तो छ।
ड्याडीको काम छ भनेर फर्किहाल्यौँ।
त्यही हामी चाहिँ ड्याडीको काम छ भनेर फर्किहाल्यो।
अनि फेरि माथि त्यो धुवाले यस्तो डेन्जर जाडो भयो।
लाइक सास फेरि बेला लाइक धुवा आइरहेको थियो कि नाकभित्र। अब यो खोल्दैछ।
नाक बाहिर हो।
ए, भित्र गयो।
गाइस, अनि त्यो ढुङ्गा बसेर म चाइनासम्म पुगेर थियो।
मम्मी चाहिँ चाइनाबाट लिएर आउनु भएको गरेर।
यस्तो छ, यसको चाहिँ यत्रो ठुलो छ गाइस है।
गाइस, मैले खोलेँ।
हेर्नुहोस् है, भित्रबाट देखाउँदैछु, हेर्न सक्नुहुन्छ कति स्पेस छ।
उही। उयो कति हेरेँ, स्कुलमै लाने जस्तै भयो म त।
अँ ल, यो स्कुलमा सबैलाई पुग्छ पानी। अनि यो सेम कलर हो यसको पनि। यो चाहिँ नखोल्ने हामी। अर्को चाहिँ छ यो सिनबाउ पोर्टेबल पट।
टिफिन। अनि हामी त चिनीवाला दिदी हो।
यो हाम्रै हो।
ए, हाम्रै हो, सरी।
सिनबाउ पोर्टेबल पट हो यो चाहिँ।
ए, म तर्छु।
पर्दैन पर्दैन भनेको यतिको बस्छ न।
गाइस, हेर्नुहोस्, यो ए बोय, पट पट जस्तै लाग्छ।
कस्तो दामी छ यो। आमा, क्यामेरा त घुमाएर बोक्दो रहेछ, अनि कहाँबाट हुन्छ त कचरा? समात न,
उयो पप पप।
समात न।
उही
ई।
उयो कसरी खोल्यो?
कति
वाउ, कति दामी छ गाइज। हजुरहरूलाई कस्तो लाग्यो यो?
ओ त।
यो चाहियो भने कमेन्ट गर्नु होला। राम्रो राम्रो छ यसमा।
पप पप।
यसमा भात, यसमा तरकारी, यसमा भात, यसमा अचार, अनि यो बाउल।
खाने, यसमा हालेर खाने।
यो कस्तो खतरा बाउल र।
ल गाइज, यो चाहिँ मेरो कोसेली हो। सो हामी चाहिँ हिजो